मास्टर मित्रसेन थापाको सालिकमा लेखियो अपशब्द। लाहुरेको रेलीमाई फेसनै राम्रो जस्ता लोकप्रिय तथा कालजयी गीतका उनी रचयिता हुन्। विश्वविख्यात मालरोड परिसरमा खडा एकाधिक शालिगहरूमध्ये मास्टर मित्रसेन थापाको प्रतिमूर्तिमा यस्तो दुष्कृत्य देखा परेपछि हाल यसलाई लिएर चौतर्फी आलोचना सुरु भएको छ। यसलाई केन्द्र गरेर मास्टर मित्रसेन थापा साहित्यिक संस्थानको पक्षबाट अमित थापाले यसको कडा शब्दमा भर्त्सना जनाउँदै पुलिस प्रशासन समक्ष कठोर कानुनी कारबाहीको माग राखेका छन्।
नमस्कार, म अमित थापा अनि मसँग यहाँ पवन गुरुङ महिमा हुनुहुन्छ। आज हामी एउटा विशेष खेद प्रकट गर्नलाई यहाँ तपाईँहरू समक्ष उभिएका छौँ। विशेष गरेर हामी मास्टर मित्रसेन थापा साहित्य कला संस्थाको पक्षमा दुई चारवटा कुरा यहाँ राख्न लागिरहेका छौँ। सो के भने आज यो 21औँ शताब्दीमा पनि हाम्रो समाजमा यस्ता कुतत्वहरू रहेछ भन्ने कुरो चाहिँ हामीले जान्नमा आयौँ। कसरी भन्दाखेरि चाहिँ हिजो राति अथवा आज बिहानै चाहिँ माथि माल रोड स्थित मास्टर मित्रसेन थापाको शालिग जुन चाहिँ परिसर छ, त्यो शालिगको ठिकै अगाडिपट्टि नै जहाँ उहाँको विवरण लेखिएको छ, त्यसको ठिकै त्यहाँनिर नै चाहिँ ती सामाजिक कुतत्वहरू नै भनौँ, तिनीहरूले चाहिँ इङ्ग्लिसमा अपशब्दहरू प्रयोग गरेर त्यहाँनिर तिन चारवटा शब्दहरू त्यहाँ लेखिएको हामीले देख्यौँ। हामीलाई त्यसको फोटोहरू पनि प्राप्त भयो, हामी खुदै पनि गएर हेऱ्यौँ। र यसबाट चाहिँ यो जुन चाहिँ काम भयो, यो है कुकार्य भएको छ, यसले हामी एकदमै दुखी भएका छौँ। अनि मास्टर मित्रसेन साहित्य कला संस्थाको पक्षबाट हामी खेद प्रकट गर्न चाहन्छौँ, किनकि त्यो जुन चाहिँ स्थानमा जुन प्रकारले शालिगहरू राखिएको छ, मित्रसेन बाहेक अन्य शालिगहरू पनि त्यहाँ राखिएको छ। र आज त्यहाँ मित्रसेनको शालिग अगाडि त्यस्तो लेखियो भने भोलि त्यहाँ अन्य जग्गामा पनि लेखिएला। र यसले कस्तो प्रकारको सन्देश चाहिँ दार्जिलिङले दिइरहेको छ, किनकि त्यो एउटा टुरिस्ट स्थल हो, त्यहाँ है देश विदेशका टुरिस्टहरू आएर त्यो माल रोड घुम्ने गर्छन्। त्यो एउटा भिआइपी एरिया पनि हो, त्यहाँनिर गभर्नर हाउस नजिकै छ है, त्यहाँनिर 24 घन्टा पुलिस प्रशासनहरू पनि भएको जस्तो हामीलाई लाग्छ। र हुँदाहुँदै पनि त्यहाँ त्यस्तो प्रकारको समय लिएर ती व्यक्तिहरूले त्यस्तो नराम्रो शब्दहरू लेखिएका छन् र उहाँहरूको के उद्देश्य हो त्यो हामी जान्दैनौँ। तर जे पनि लेखियो, जुन उद्देश्यले पनि लेखियो, त्यो उचित भएको छैन। र यसको हामी कडा शब्दमा भर्त्सना जनाउँदछौँ अनि निन्दा गर्दछौँ। र यही भिडियो मार्फत नै हामी पुलिस प्रशासन, यहाँ म्युनिसिपालिटी है, जति पनि हाम्रो यहाँनिर स्थानीय सरकार जिटिएका जति पनि अधिकारीहरू छन्, यी सबैलाई हामी अपिल गर्न चाहन्छौँ कि यस्तो प्रकारको कुकार्य हुनु हुँदैन, किनकि यसले दार्जिलिङकै एउटा नराम्रो सन्देश चाहिँ हामीले दिइरहेका छौँ, दिने जस्तो हामीलाई लागिरहेको छ। र यसमा कस्तो प्रकारले हुन्छ त्यो काम गर्ने जो लेख्ने ती व्यक्तिहरू छन्, उहाँ कदाचित पनि उहाँहरू सज्जनहरू होइनन् है, उहाँहरू राम्रो व्यक्तिहरू होइनन् है। र कसरी हुन्छ ती व्यक्तिहरूलाई पक्रेर सजाय दिएर अथवा उहाँहरूलाई कस्तो प्रकारले हुन्छ यो विषयमा चाहिँ उहाँहरूलाई कुनै प्रकारको कानुनी कारवाही हुनुपर्छ जस्तो हामीलाई लाग्छ। र यसमा चाहिँ सबैजना लागि परौँ र विभिन्न मिडियाका है मिडियाकर्मीहरूलाई, सोसियल मिडियामा न्युज पोर्टल चलाउने साथीभाइहरूलाई सबैलाई हामी यही अपिल गर्न चाहन्छौँ कि यस्तो कुकार्यलाई रोक्नका निम्ति हामी सबैजना अघि आउनुपर्नेछ। र यसमा कसरी हुन्छ यसलाई हामीले छिटो छिटोभन्दा छिटो ती व्यक्तिहरूलाई पक्रेर चाहिँ एउटा कानुनी कारवाही गरिदिए जाओस् भन्ने म यहाँबाट अपिल गर्न चाहन्छु। साथै यहाँ विभिन्न त्यहाँनिर अन्य शालिगहरू पनि राखिएको छ र ती शालिग राख्नेका सङ्घ संस्थाहरूले पनि अलिक सजग भएर अलिकति सतर्क भएर बस्ने एउटा स्थिति चाहिँ दार्जिलिङमा हामी देख्दैछौँ। र यसले यति नै बताउँछ कि हामी अझै कति असभ्य छौँ, हाम्रो समाजमा अझै पनि कतिजना असभ्य व्यक्तिहरू छन् भन्ने कुरो चाहिँ यहाँ उजागर भएको हामीले महसुस गरेका छौँ। र फेरि एकपल्ट हामी मास्टर मित्रसेन साहित्य कला संस्थाको पक्षबाट यो कुकार्यप्रति चाहिँ खेद प्रकट गर्दछौँ। धन्यवाद।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप?
28 फीट तो रख लेते हैं सर।
नरसों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.